शक्ति अनन्त शक्ति मूल शक्ति कुल शक्ति योगिनी योगिनी योगिनी। योगिनी योगिनी योगिनी। जल शक्ति थल शक्ति तेज शक्ति वायु शक्ति योगिनी योगिनी योगिनी। योगिनी योगिनी योगिनी। धर्म शक्ति कर्म शक्ति मातृशक्ति प्रकृति शक्ति।
फेरि बिहा गर्न लागिराख्नु भएको छ, मनमा खुब भयो होला नि।
हजुर, यो बिहा भन्ने कुरा चाहिँ जतिचोटि गर्दा पनि झुकझुक चाहिँ भइरहँदो रहेछ।
ए हो र?
हजुर।
अनि हुनेवाला राजकुमार त राम्रै छ होला नि।
आहा, दारीवाला पनि राम्रो रहेछ, बोके दारी पनि राम्रो रहेछ।
भाउजूले केटी त राम्रै हेर्नुभयो जस्तो छ। यत्तिको केटी पायो भने त बिहे गर्नुपर्छ कि क्या हो?
आहा, दारी फुले पनि मान्छे त ह्यान्डसम रहेछ। मेरो बारेमा तिजुले सबै कुरा भन्नुभएको छ कि छैन?
छ, छर्लङ्गै थाहा छ होइन शिव भाइ?
उहाँ बहिनीको पनि एउटा छोरा छ, के छ विचार?
हजुरलाई कस्तो लाग्यो केटी?
आहा, दुलेसँग बस्ने पनि कति राम्रो रहेछ नि, महारानी जस्तै। के गर्नु, घरको बुढीले मार्छे।
मन पर्यो भाइ।
मन त पऱ्यो, राम्रै हुनुहुन्छ।
ल भाइ अहिलेलाई।
हामी साधारण जनताहरूलाई चाहिँ अब हाम्रो भाव मात्रै हो गुरुज्यू, यो नेताहरूमा सद्बुद्धि, उनीहरूमा ज्ञान चाहिँ कसरी आउने होला, कसरी उनीहरूमा ज्ञान?
अनि त्यो आउने पनि सबै प्रकृतिका कुरा भए, ग्रहको ऊ भयो। ग्रहले जस्तो जस्तो बुद्धि दिन्छ, जस्तो मानिसलाई विवेक त्यस्तै आउँछ, त्यस्तो विचार आउँछ, त्यस्तै स्वभाव हुन्छ, त्यस्तै कर्म हुन्छ। हामी छोराछोरीलाई भन्छौँ नि, यो बिग्रेछ, यो खराब भएछ, यो राम्रो रहेछ, बुद्धिमान ज्ञानी रहेछ। उसको ग्रह कस्तो छ, ऊ बुद्धिमान ग्रह लिएर बसेको छ, बृहस्पति उच्च भएको छ भने ऊ विद्यमान बुद्धिमान भएर बस्छ।
यसो हेरेको।
नाच्न जाने होइन?
कहाँ?
त्यहाँ आमाहरूले त्यसको कार्यक्रम राख्नु भएको छ, अनि नाच्न जाने भएर तिमीलाई लिन आएको म।
हेलो।
ओइ शिवानी, कता छस् त? अनि तेरो देवघाट यात्रा कस्तो भयो?
हेर्न कस्तो झ्याउ लागिरहेछ, जहाँ गए पनि एउटै कुरा, शान्ति भनेको कहीँ छैन।
अनि कोही भेटिस् कि अझै बाँकी छ?
छैन।
अनि मैले एउटा गजबको साथी भेटेको छु, भेट्ने हो?
हा, नजिस्किन।
होइन नि जिस्केको, साँच्चै भन्दैछु। म आज आउँ कि भोलि आउँ?
ओ रियली?
ल साँच्ची नै भनेको, ल म आज आउँछु है, रेडी भएर बस, राम्री भएर बस ल।
पागल नि, नजिस्के बाउलाई के के भन्छ। ल बाई। अहिलेको जमानामा रियल माया भेट्नै गाह्रो, जो आए पनि सबै त्यस्तै हो, केही न केही शर्तको लागि मात्र पछि पछि लाग्छ।
कहाँ जान लाग्यो कि?
माइतै नि कि।
आफ्नो घर बस।
तिम्रो घरमा तिमी नै बस।
जोलीसँग मुख मुखै लाग्छस्, पड्काइदिउँ।
तिमी जस्तो जड्यासँग चाहिँ के को मुख मुखै लाग्नु नि? जहिले पनि रक्सी खाएको छ, गाली गरेको छ, अरू के आउँछ? के पड्काउँछ आउँछ तिमीलाई?
अब माया गर्छु नि।
पर्दैन तिम्रो माया छ, मलाई केही पनि चाहिँदैन छ।
तर होइन, सबै मान्छे त्यस्तो नहुन सक्छ। यो मान्छे कस्तो रहेछ एकचोटि बुझ्नु पऱ्यो कि क्या हो।
दुइटै बडी बिल्डर छन्, टोपी खोल्यो भने तालु बन्लान्। के गर्ने के गर्ने?
खै त केटीको पनि अत्तो पत्तै छैन। ती तिनजना केटा डाकेर मामा चाहिने के गर्न खोज्या हो?
यो काले र दारीभन्दा त मै ह्यान्डसम छु। पालो त मेरै आउनुपर्ने हो।
कति मिठो चिया हजुर आफैले बनाउनु भएको हो?
हजुर हो नि, मैले आफैले बनाएको।
कति मिठो, मान्छे जस्तै।
हो नि, मैले अहिले भन्न खोजेको थिएँ, यहाँसम्म आइसकेको थियो। साह्रै मिठो चिया रहेछ।
हो र? अझ मेरो त यहाँ ठ्याक्कै आइसकेको थियो। तिमीहरूलाई पिरो प्याज।
भान्जी यतै बस्नु न। कुन चाहिँ केटा मन परेको नि भान्जीलाई?
अनुहार हेरेर मनको भाव बुझ्न सकिन्न, कसरी छान्ने होला?
हजुरहरूलाई हेर्दाखेरि त कोही डिभोर्स भयो जस्तो, कोही श्रीमती बितेको जस्तो मलाई त्यस्तो लाग्यो। तपाईँहरूलाई अब मेरो भान्जी बिहे गर्न मन छ भने बायोडाटा लिएर आउनु, अनि मात्रै कुरा गर्छु म।
नमस्ते भाइजू। नमस्ते मामा। पिरो प्याज।
नमस्ते, म त कन्याकुमार हो नि, म बायोडाटा लिएर आउँछु। हस्।
चियाको लागि धन्यवाद। म बायोडाटा लिएर फेरि चिया खान आउँछ। हस्।
मेरो प्यारी भान्जीलाई त ह्यान्डसम केटा चाहिन्छ है हो बाबा। मेरो प्यारी भान्जीलाई।
कुरा नबिगार्नु नि, बल्ल बल्ल मैले कति गरेर मिलाएको छु है, चुप लाएर बस्नु नि फेरि है। शिवानी,
भित्र आइज न, खुल्लै छ।
ओहो हाई, उहाँ अनुज।
हाई हाई, I'm Shivani.
High, म अनुज।
आइज नि बसेको।
ल के छ तेरो?
हेर्नु भद्रगोल छ, केही मिलाउन पनि पाएकै छैन।
अब त अस्ति भर्खर आइस नि त, बिस्तारै भइहाल्छ सबै। अनि के कस्तो भयो तेरो?
अँ ठिकै भयो, राम्रै भयो, घुम्न पायो है।
कति भयो नि नभेटेको, कति धेरै मिस गरिरहेको थिएँ तँलाई। अनि कति धेरै भयो नि है, अब भेट्नुपर्छ हो नि।
मैले पनि मिस गरिरहेको थिएँ तँलाई। अँ
त्यत्तिकै भयो त, अनि उतातिर बिजी भइस्, म पनि बिजी भएँ, यस्तै भयो।
अँ
ठिक छ। उहाँ चाहिँ अनुज, मलाई चाहिँ अनुज एकदम राम्रो लाग्छ। हेर अब त बाँकी कुरा त आफै छलफल गर है। तपाईँ पनि मनको कुरा के के छ भनिहाल्नु ल, फेरि पछि मलाई भन्न पाइँदैन नि। अब मेरो फोन आयो, म चाहिँ बाहिर गएर कुरा गर्छु, तिमीहरू दुईजना आफै मजाले कुरा गरेर बस्नु है।
कस्तो नबढ्दो रहेछ, बोल्दै बोल्दैन त, नजिक पनि आउँदैन। मै जाम क्या होइन, म त जानु हुँदैन, त्यही आओस् न बोल्न मन छ भने।
यो सरुजीले पनि कहाँ ल्याएर फसाउनु भयो, कुरो कहाँदेखि सुरु गर्ने गर्ने, म त के भन्ने भन्ने,
ह्या, यो त बोल्दै बोल्दैन, कहाँबाट कुरा सुरु गर्ने होला त?
साह्रै गाह्रो यो गृहस्थिक जीवन पनि साह्रै गाह्रो हुँदो रहेछ।
सुन्नुहोस् त, के पिउनुहुन्छ, चिया कि पानी?
जे दिए नि हुन्छ नानी।
अबै नानी पो भन्छ त। यो सरूले पनि कस्तो कस्तो मान्छे उठाएर ल्याउँछ। छ्या, बस्दै गर्नुहोस् ल।
ए ल हुन्छ, हस्।
अनुजजी कुरा भयो?
हजुर भयो।
अनि के कुरा गर्नुभयो त?
अँ भयो, चिया खाने कि पानी भनेर।
कस्तो चिया खाने कि पानी हो के? मैले यत्रो बेर छोडिदिएको माया प्रीतिको कुरा गर्नु, बिहेको कुरा गर्नु भनेको कस्तो चिया र पानीको कुरा गरेर। शिवानी एकदम राम्रो मान्छे छ, हेर्नु भोलि गएर हातबाट फुस्क्यो भने चाहिँ भन्न पाइँदैन नि, फेरि मलाई किच किच गर्ने होइन नि। एकदम राम्रो छ, ल राम्रोसँग कुरा गर्नु है। अब यस्तो यो चिया कि पानी भनेर कुरा गरेर बसिराख्ने होइन है।
ल
सबै कुरा हुन्छ, एउटा कुरा चाहिँ हुँदैन नि फेरि।
के कुरा नि देवी नानी?
देवी नानी पो भन्छ त। होइन, मान्छे त धार्मिक प्रवृत्तिकै पऱ्यो क्या हो। तालु पनि खुलेछ, यस्ता मान्छेसँग पैसा त टन्नै हुन्छ भन्छन्। होस्, योसँग चाहिँ के कुरा सोधिराख्नु, सरूलाई नै सोध्नु पर्ला।
ओहो ल, पहिलो भेटमा झ्याप्पै भएछ। अनि के भयो, कुरा भयो?
भयो,
अनि अब के गर्ने विचार छ त? बिहे गर्ने विचार छ कि छैन? शिवानी एकदम राम्रो केटी छ, बत्ती बालेर खोजे पनि शिवानी जस्तो केटी चाहिँ पाइँदैन है।
अब विचार गरौँला, हेर्नुपर्छ के हुन्छ।
कस्तो विचार, अझै पनि विचार गरौँला विचार गरौँला भन्ने होइन कि आजै कुरा गरेर बिहेको कुरा फाइनल गरिहाल्ने।